हुन्छ, यहाँ उपस्थित हुनुभएका आदरणीय प्रभुका जनहरू सबैजनामा मेरो न्यानो अभिवादन। जय मसीह, जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आज चाहिँ मैले के कुरालाई सेयर गर्न लागिरहेको छु भनेदेखिलाई हामी इसाई जीवन कसरी जिरहेका छौँ, हामी विश्वासी जीवन कसरी जिरहेका छौँ, हामी इसाई भएर म्याक्सिमम घराना इसाई भनेर हामीलाई चिन्दछ। अन्त इसाई घराना, इसाई जीवन, व्यक्तिगत जीवन हामीले कसरी जिरहेका छौँ? इसाई, इसाई अगाडिको ई चट्ट काट्यो भने के हुन्छ? अगाडिको ई चट्ट काटेर प्रभुको उपस्थितिदेखि अलिकति टाढा गयो भने के हुन्छ? कोही कोही विश्वासीको जीवन, कोही कोही इसाईहरूको जीवन त्यस्तै हुन्छ। कस्तो हुन्छ? इसाईको अगाडिको ई हट्यो भने सही, जता पनि सही, अन्य जात, अन्य कि त्यो गीत गानामा नाच्नु पनि सही, अन्त नराम्रो सङ्गत गरेर नराम्रो साथीको सङ्गत कुलतमा फसिनु पनि सही, नखानु भनेको कुरालाई खानु पनि सही, नपिउनु भनेको कुरालाई पिउनु पनि सही, अन्त जता पनि सही, जता पनि सही, जे गर्न पनि सही। त्यस्तो विश्वासीको जीवन कस्तो हुन्छ होला है? जता पनि सही। फट्टा बोल्नेको सङ्गत गर्यो, फट्टा बोल्नु थाल्यो, त्यो फट्टा बोल्नु पनि सही हो। गिल्ला गर्नु, निन्दा गर्नु, जे गर्नु पनि सही। इसाई जीवनको अगाडिको यी हट्यो भने जता पनि सही हुन थाल्छ। र दुःखको कुरा जता पनि सही, जता पनि सही हो र हिँड्दा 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 उसको बल्ल अलिक चेत खोलिन्छ। के गर्नु थाल्छ त्यसपछि? ओहो, प्रभुको उपस्थिति, मेरो अगाडिको यी कहाँ गयो, मेरो अगाडिको यी कहाँ गयो, मेरो अगाडिको यीलाई खोज्नुपर्छ। खोज्दा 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 अगाडिको यीलाई भेटाउँछ। अनि त्यसपछि यीलाई भेटाएपछि प्रभु प्रभु, त्यसपछि त पछाडिको यी शत्रुसँग जुधेर पछाडिको यी स्वाट्टै छोडेर आउँदै गर्दाखेरि ईसै ईसै ईसा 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 ई छैन, ईसा ईसा हो। हाम्रो जीवन त्यस्तो हुनु हुँदैन। मान्छेले भन्छ जब हाम्रो अगाडिको यी हट्छ नि, त्यसपछि जता पनि सही भएर हिँड्यौँ भने नि हाम्रो गवाई र हाम्रो साक्षी बिग्रिन्छ, हाम्रो गवाई र हाम्रो साक्षी बिग्रिन्छ। अनि जता पनि सही, जता पनि सही, जता पनि ठिक्कै हुन्छ, okay I'm ready, okay I'm ready, जता पनि सही हो। त्यसो जता पनि सही हुँदा हुँदा गवाई अनि साक्षी बिग्रिन्छ। इसाईहरूको गवाई र साक्षी बिग्रिन्छ। बिग्रेपछि बल्ल चेत खोलिन्छ। त्यो समयमा चेत खोलिँदै गर्दाखेरि फेरि के हुन्छ, सबैले भन्छ ए यो बिग्रेको, यो नासिएको, यो यस्तो फल्ना ढिस्काना यस्तो, यो क्रिस्चियन बनाउँदो यस्तो, यो विश्वासी बनाउँदो यस्तो उस्तो, खानामा पनि सही, साथीसँग यता जानमा पनि सही, यो गर्नमा पनि सही, जता पनि सही भएको यो व्यक्ति इसै हुन थाल्छ। तर हामी जब परमप्रभुको उपस्थितिमा अझै गहिरो रूपमा आउँछौँ, जब हाम्रो पापमय स्वभावहरू प्रभुको उपस्थितिमा ल्याउँछौँ, हाम्रो पापहरूलाई पश्चाताप गरेर हामी जब प्रभुमा नयाँ सृष्टि हुन, नयाँ सिर्जिनलाई, नयाँ कुरा, नयाँ मन हुनलाई जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, तब हामीलाई परमेश्वरले हामीलाई नयाँ बनाउनुहुन्छ। हालेलुया! नयाँ बनाउनुहुन्छ। हालेलुया! नयाँ बनाउनुहुन्छ अनि हामी नयाँ हुन्छौँ। फेरि पनि त्यसपछि हामीलाई मानिसहरूले इसाई, ओहो इसाई भनेर विश्वास योग्यको विश्वासी भनेर चिन्दछ। तर म यो सल्लाह दिन चाहन्छु, हामी जता पनि सही हुन छाडौँ। म आफै पनि मेरो जीवनमा मैले भोगेको कुराहरूबाटै मैले तपाईँहरूको बिचमा बाँडिराखेको कुराहरू छ। म आफैमा पनि यो जीवनहरू सङ्घर्षहरू गर्दै आउँदै गर्दाखेरि मैले भोगेको कुराहरू हो। गफ लाउँछ, ठुलो ठुलो गफ लाउँछ, इसै हिजोको दिनमा यसको नदेखेको हो र हजुर, हिजोको दिनमा यसले, मैले अस्ति भर्खरै हाम्रो आदरणीय पास्टर बुवाहरूले कति वचन बोल्दै गर्दाखेरि मिठो वचन बोल्छ, हिजोको दिनमा ड्रग्स खाँदै हिँडेको अहिले पनि त लुकी लुकी खाँदो हो भन्ने कुराहरूलाई मैले सुने क्या।
तर उहाँहरू प्रभुमा क्लिन भइसक्नुभयो, प्रभुको मनले उहाँहरूको मनलाई जितिसकेको छ, प्रभुमा उहाँहरू फर्किसक्नुभयो। तर कति मानिसहरूले, जुन मानिसहरूले देख्यो उनीहरूले चाहिँ कतिजनाले चाहिँ भन्छ, निन्दा गर्छ, खोजी गर्छ, ए अहिले पनि लुकी लुकी खाँदै होला, वचन चाहिँ यस्तो दामी भयङ्कर दिन्छ, लुकी लुकी खाँदै होला भन्ने कुराहरूलाई मैले जब सुन्दै थिएँ, यो कुराहरूबाट ममा पनि त्यो कुराहरूले एकदमै धेरै खाइराखेको थियो। त्यही भएर हामी विश्वासी जन, ईसाई घराना, ईसाई जीवन, हामी जता पनि सही भएर नजिउँ, जे गर्नमा पनि सही, अन्य जातिको गीतमा नाच्नमा, अन्य कुरामा नाच्नमा पनि सही, मेला जान पनि सही, बियर खान पनि सही, रक्सी खान पनि सही, चुरोट खान पनि सही, ट्रक तान्न पनि सही, गलत सङ्गत गर्न पनि सही नगरौँ। इन्कार गर्ने कुरालाई चाहिँ इन्कार गरौँ र जे कुरा असल छ, जे कुरा आदरको योग्य छ, जुन कुराले परमेश्वरलाई महिमा मिल्दछ, त्यो कुरामा चाहिँ हामी फोकस गरौँ, त्यो कुरामा चाहिँ हामी परमेश्वरतर्फ फर्कौँ, हाम्रो मनहरूलाई फर्काउँ, परमेश्वरको खोजी गरौँ, उहाँकै खोजी गरेर उहाँलाई नै मनपर्ने आराधना जिउँदो बलिको रूपमा हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले अनि हाम्रो सारा शक्तिले परमेश्वरलाई आदर, प्रेम, महिमा दिउँ भन्न चाहन्छु। यही उत्साह दिन चाहन्छु र मेरो जीवनबाट पनि परमेश्वरलाई यही महिमा मिलेको होस् भनेर नै म पनि नयाँ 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 ताजा कि ताजा कि ताजा कि बनिँदैछु परमप्रभु परमेश्वरको उपस्थितिमा। हालेलुया, हालेलुया भन्दै अनि म यो कुरा, यो ईसाई जीवनको कुरालाई म यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।